Welcome to Nepchem Academy. केमिस्ट्रीको अर्को टपिक्स आज मोस्ट इम्पोर्टेन्ट टपिक्स। यो अहिलेसम्म जतिवटा एनइबी इक्जाम भयो, त्यो सब एनइबी इक्जाममा यो क्वेसन आयो। यो आज पढ्नु भनेको 5 मार्क्स यो भन्छ नि। मुसुक्क पर्ने, हाँस्ने, पास भइन्छ। 5 मार्क्स स्योर हो यो आजको क्वेसनबाट है। तर भिक्टर मेयर मेथड आउँछ कसरी पनि थाहा पाउनु चाहिँ पऱ्यो है, चिन्नु चाहिँ पऱ्यो कसरी आउँछ भनेर। ल, यो मेथडबाट चाहिँ टपिकले के भनेको छ, के भनेको छ भन्नुहोस् त? टपिक डिस्टिङसन भन्न सक्छ, टेस्ट भन्न सक्छ, सेपरेसन भन्न सक्छ। सेपरेसन भनेको हाम्रो टार्गेट भनेको 1 degree, 2 degree, 3 degree अल्कोहललाई के गर्ने रहेछ? सेपरेसन गर्ने अथवा छुट्याउने। यो मेथडको कसले पत्ता लगायो भएर? भिक्टरले पत्ता लगायो भएर चाहिँ भिक्टर्स मेयर्स मेथड भनिन्छ। अब यो भिक्टर सोल्टीले चाहिँ कसरी पत्ता लगाउनु भयो यो मेथडलाई चाहिँ, के के केमिकल हाल्नुभयो भने यो अल्कोहल भन्ने कम्पाउन्डमा चाहिँ पहिला रेड फस्फरस र आयोडिन है, रेड फस्फरस र आयोडिन राख्यो। त्यसपछि यहाँ आइडोअल्केन बनायो। के बनायो अरे? आइडोअल्केन। तिन चारवटा केमिकल सम्झिने पहिला। पहिलो के रहेछ? रेड फस्फरस र आयोडिन। के रहेछ अरे? त्यसपछि सिल्भर नाइट्राइट, NITRITE है, के अरे? Silver nitrite. अनि फाइनल्ली अल्कलाइन KOH। यो तिनवटा कम्पोनेन्टमा राख्नुपर्छ। यो तिनवटा कम्पोनेन्टलाई चाहिँ पहिला चाहिँ गिभन अल्कोहललाई, given alcohol is treated with red phosphorus and iodine to form iodoalkane. Iodoalkane treated with silver nitrite to form nitroalkane. Nitroalkane, sorry, nitroalkane treated with nitrous acid. हुनु थाहा नि सबलाई? केबाट आउँछ यो? NaNO2 र के ल के भएको यिनीहरू? NaNO2 र के? HCl। कति हो टेम्परेचर? 0 to 5। भएर पढे खाइसकेको छ है तिमीहरूले। 0 टु कति रे? 5। यो कम्पोनेन्टसँग हाल्ने। अब यो चाहिँ पहिला यो नाइट्रस एसिड आउँछ, त्यसपछि यसलाई चाहिँ अल्कोहलिक केओएचसँग हाल्दाखेरि त्यहाँ दुईवटा कलर आउँछ, एउटा रेड कलर, एउटा ब्लू कलर, एउटा कलर। के के रे? रेड कलरले प्राइमेरी अल्कोहल, रेड कलरले कुन रे?
Primary alcohol.
Blue कलरले secondary alcohol. Colourless अथवा कुनै पनि रियाक्सन भएन भने त्यो के त? टर्सरी। कुन अल्कोहल रे?
Tertiary alcohol.
ल, अब रियाक्सन कसरी हुन्छ यहाँ हेरौँ है। 5 मार्क्सबाट यहाँबाट स्योर हो। पहिला ल यस्तो given alcohol, first given alcohol is treated with given alcohol is treated with केसँग treated गर्ने? रेड फस्फरस एन्ड केसँग त? रेड फस्फरस र आयोडिन टु फर्म के?
आयोडिन।
फर्म के त? आइडो अल्केन। के बनाउँछ अरे? आइडो अल्केन। त्यसपछि आइडो अल्केनलाई then आइडो अल्केन केसँग राख्ने? कोही बोले? So iodoalkane react with silver nitrite to give what? To give के त? Nitro ALKANE alkane, which further react with Nitrous acid. Nitrous acid भनेको के के को मिक्सचर हो? NaNO2 र के त? HCl। Nitrous acid and with aqueous ALKALI, alkali, or यसलाई KOH पनि भन्न सकिन्छ। ल, अब 1 नम्बरमा रेड कलर आयो भने त्यो हालिसकेपछि red color indicates what? Primary alcohol. 2 नम्बरमा blue color indicates secondary alcohol. 3 नम्बरमा टर्सरी, 3 नम्बरमा सरी कलरलेस, COLOUR, colourless, colourless कुनै पनि कलर आउँदैन, इन्डिकेट्स the tertiary alcohol. यो चाहिँ बुझ्नु पर्यो पहिला ल्याङ्ग्वेजमा यति। ल, अब यो ल्याङ्ग्वेजसँग हामीसँग मतलब छैन, रियाक्सनलाई बुझ्नु पर्यो। ल्याङ्ग्वेजमा तिनवटा केमिकल रहेछ, के के अरे? रेड फस्फरस र आयोडिन। के भन्छ? Iodo alkane. त्यसपछि आइडो अल्केनलाई सिल्भर नाइट्राइट, सिल्भर नाइट्राइटबाट के आउँछ? Nitro alkane. Nitro अल्केनमा के हाल्ने रहेछ? Nitrous acid. Nitrous acid पछि को प्रडक्टलाई केसँग रियाक्सन गर्ने? केओएच। केओएच हालिसकेपछि के कलर आयो भने रेड कलर आयो भने कस्तो? ब्लू कलर आयो भने कलरलेस आयो भने। अब रियाक्सन हेरौँ है त, भयो भने यो। ल, अब यति भइसकेपछि रियाक्सनमा जाउँ। ल, अब रियाक्सन हेरौँ है। ल, 1 नम्बरको रियाक्सन। ल, मैले प्राइमेरी यो RCH2OH कुन अल्कोहल हो? प्राइमेरी अल्कोहल होइन? अर्को ठाउँमा CH3 राखेर गर्ने तिमीहरूले यो गर्ने हो। त्यसपछि सेकेन्ड स्टेपमा अब यहाँनिर पहिला के राख्ने भने त P4 र के त I2। OH ग्रुपलाई केले रिप्लेस गर्छ? I. Iodo alkane भने यो होइन त, ए आइडो अल्केन। त्यसपछि आइडो अल्केन पछि के राख्ने भनेको छ? AgNO2। के रहेछ अरे? AgNO2। यो AgNO2 भनेको के भन्ने भयो त? RCH2NO2। यहाँ हेर है, ध्यान दिएर, यो Ag र के आउट भयो? I। Ag र I भएर के आयो? RCH2NO2। अब यसपछि के रियाक्सन गर्ने रे यहाँ? हुनु होइन, HONO होनो। ल, अब यो होनोमा यहाँ ध्यान दिने, यहाँ रे यो CH2 यहाँनिर बिग्रिन्छ है, यहाँनिर यो CH2 र यो O मिलेर के आउट भएर H2O। अब बच्यो अरे R C, यता के बच्यो? NO2। कार्बनको कतिवटा बोन्ड हुनु पर्यो? चारवटा बोन्ड हुनु पर्यो होइन? भनेपछि यहाँ डबल बोन्ड राख्नु पर्यो, पर्यो परेन? पर्यो। त्यसपछि के बच्यो? Nitrogen NOH। के बच्यो अरे? NO। यहाँ बिगार्छ है, यहाँ बिगार्छ। यहाँ के गरेको अरे हामीले? यो H2 र यो O मिलेर
H2O.
के लगेको? H2O। केलाई लगेको? H2O लाई आउट गरायो। यसको नाम चाहिँ NITROLIC, nitrolic acid. के रहेछ अरे? एसिड। अब यो नाइट्रोलिक एसिडमा KOH, KOH हाल्दा कस्तो कलर भने? Red colour. Red colour आयो भने कुन degree alcohol? Primary alcohol, nitrolic acid. अब कहिलेकाहीँ यहाँ हेऱ्यो, फेरि How would you convert ethanol to nitrolic acid भन्छ। इथेनल भनेको यो हो कि होइन? यसको कहाँसम्म गर भनेको?
Nitrolic acid.
आरको ठाउँमा के राख्ने? गर्न त के त? ल गर्नु एकचोटि। आरको ठाउँमा CH3 राखेर नहेरिकन फ्याट फ्याट। नाम पनि लेख्ने, नाम लेख्दा के हुन्छ यसको? इथेन अल, इथेनल। कुरा बुझ्यो बुझेन? सक्छ होइन? ल गर्नुहोस् त 1 डिग्री। अब 2 डिग्री। भयो भयो, केही होइन। यो अर्को ठाउँमा के मात्रै राख्ने? CH3, त्यति त हो नि, अरू केही गर्नै पर्दैन। ल अब 2 डिग्रीमा हेरौँ। 2 डिग्रीमा यहाँ आर हुनु पर्यो, फेरि के हुनु पर्यो? माथि पनि आर, यहाँ के हुनु पर्यो? H O H. 2 degree हो। ल अब के चाहियो? P4 plus I2, के अरे P4 plus I2। अब के हुने भयो? सेम आर, माथि पनि आर, एच, अनि के भयो त? आर. ठिक छ। अब यहाँनिर फेरि केसँग रियाक्सन गर्ने? AgNO2। आईलाई हटाएर के आउँछ त? आर, माथि पनि के भयो? आर, यहाँनिर के आयो? यो एच छँदैछ, यहाँनिर के आयो त? NO2। अब के हाल्ने रे?
ओनो।
ओनो। ओनो भनेको नाइट्रस एसिड। अब यहाँ हेर्नुहोस् है, यहाँ के हुन्छ अब? यो यो र यो, यो र यो स्याट, यो के मिलेर गयो? H2O out भयो। अब बच्यो के के त्यहाँ हेरौँ ध्यान दिएर। सी बच्यो, माथि के भयो? आर, यता पनि के भयो? आर, यहाँ के भयो? NO2, यहाँ एन डबल बोन्ड ओ, नाइट्रोजनको तिनवटा बोन्ड हुनु पऱ्यो नि त, के होइन? हो, ए तिनवटा बोन्ड भयो यो। यसलाई भन्छ के? PSEUDO, pseudo NITROLIC, nitrolic acid. के भन्छ अरे?
Pseudo nitrolic acid.
अब फाइनल्ली के राख्ने हो यसमा? KOH। के राख्ने अरे? कस्तो कलर आउँछ?
Blue colour.
Blue colour आएपछि कुन डिग्री अल्कोहल भयो? Second degree. ल अब कहिलेकाहीँ तिमीहरूलाई इक्जाममा प्रोपेन टुअल, के अरे प्रोपेन टुअलबाट के सोध्न सक्छ? स्युडो नाइट्रोलिक एसिड कन्भर्ट गर्नु भनेपछि के सोधे रहेछ? भेक्टर। के सोधे रहेछ अरे?
भेक्टर।
सरले भेक्टर आउँछ आउँछ भने आएन भन्दै आउँदैन फेरि। यो कन्भर्ट पनि यो यहाँबाट यहाँ कन्भर्ट गर्यो भने भेक्टर सोधे होइन? हो। अहिले जहिलेसम्म जतिवटा एनइबीको इक्जाम भयो त्यतिवटा सब इक्जाममा आयो यो भेक्टर मेथड। 5 मार्क्स यो स्युडो नाइट्रोलिक एसिड। ल अर्को ठाउँमा CH3 राख्ने गर्ने। CH3 राखेपछि नाम के भयो? Propane two ol. ल क्वेसन अब 3 डिग्री अल्कोहल। 3 डिग्री त एकदम सिम्पल। 3 डिग्री, 3 डिग्रीमा हेरौँ। यहाँ पनि आर, माथि के हुनु पर्यो? आर, यहाँ पनि के हुनु पर्यो? आर। यो के भयो त? ओ एस। यो कुन degree alcohol? 3 degree. Red phosphorus plus I2, ओएचलाई replace I, C, यहाँ आर, यहाँ पनि आर, यहाँ आर, यो के भयो? आई। अब फेरि AgNO2 के हुने भयो त भन त? माथि पनि आर, यहाँ पनि के भयो? आर, यहाँ पनि के भयो? आर, यहाँ के आयो? NO2। अब कति सजिलो हेर त, के हाल्ने अरे?
होनो। होनो आएपछि नो रियाक्सन। वाउ, कति सजिलो। नो रियाक्सन, रियाक्सन भएन भने कलर आउँछ त? आउँदैन। कलरलेस अथवा नो कलर। कति सजिलो। No reaction, no colour. No reaction, no colour. कुन डिग्री अल्कोहलमा? 3 डिग्री अल्कोहलमा है। No reaction, no colour. ल, 3 डिग्री अल्कोहल। ल, अब एक्जाममा आउँदाखेरि जस्तो के रहेछ कुरा, मेन कुरो 1 degree, 2 degree, 3 degree. 1 डिग्रीमा के आर होइन, बी सी भनेर सम्झिने। के भनेर सम्झिने रे? आरबिसी। बिर्सेला नि फेरि। आरबिसी भनेर के? रेड ब्लड सेल होइन, यहाँ के हो? Red, blue, colourless. 1 डिग्रीमा के? रेड, 2 डिग्रीमा ब्लू, 3 डिग्रीमा कलरलेस। आरबिसी भनेर याद गर्ने। RBC 1 degree, 2 degree, 3। अब इक्जाममा यहाँबाट आउने कस्तो टाइपको क्वेसन हो भने how WOULD you test the propanol and propane 2 ol by के? VICTOR, Victor Meyer method. ल, भिक्टर मेयर आयो। प्रोपेनल र के छुट्याउ रे? प्रोपेनल कुन डिग्री अल्कोहल हो? Primary alcohol. Propane 2 ol secondary alcohol. प्राइमेरीमा कुन कलर? सेकेन्डरीमा ब्लू हो। यो ट्याक्क टेस्ट गर्न सक्छ है। अथवा test of 2 methyl propane 2 ol के सोध्न सक्छ अरे? 2 मिथाइल प्रोपेन 2 अल, यो पनि आउन सक्छ। 2 मिथाइल प्रोपेन 2 अल, यो पनि मोस्ट इम्पोर्टेन्ट हो। केही डाउट छ भेक्टरमा? सक्छ होइन? नहेरिकन गर्नु पर्यो। घरमा आफूले चाहिँ तिमीहरूले अर्को ठाउँमा CH3 राखेर दुईचोटि ट्याक्क गर्ने घरमा। ल, भेक्टर मेयर मेथड हाम्रो 5 नम्बर क्लियर भयो है। यसमा आउने यो how would you test the propanol and propane 2 ol by Victor's Meyer method. अर्को ठाउँमा CH3 राख्ने गर्ने ट्याक्क हुन्छ। यसमा पनि के हो? टेस्ट अफ के भनेको छ? 2 methyl propane 2 ol and sorry यहाँ क्वेसन कम्प्लिट भयो, एन्ड प्रोपेन 2 अल। यो कुन डिग्री अल्कोहल हो? 3 डिग्री। कुन डिग्री हो रे? 3 डिग्री। यो कुन डिग्री हो? 2 डिग्री हो। 2 डिग्री र 2 डिग्रीलाई छुट्टा भनेको के भनेको रे? 3 डिग्री र 2 डिग्रीलाई। ल, अब आयो अर्को छ हामीसँग मोस्ट इम्पोर्टेन्ट आइडोफर्म टेस्ट। अर्को एउटा इम्पोर्टेन्ट आइडोफर्म टेस्ट। के टेस्ट रे? आइडोफर्म टेस्ट। यो पनि एउटा टेस्ट हो। ल, आइडोफर्म टेस्टमा हामी केमिकल कम्पाउन्ड युज गर्छौँ I2 र NaOH। के रे? NaOH। यो चाहिँ अक्सिडेसन टाइपको रियाक्सन हो। कस्तो टाइपको रियाक्सन रे? अक्सिडेसन टाइप्सको रियाक्सन हो यो। कुरो बुझ्यो? अक्सिडेसन टाइपको रियाक्सन। अब यो आइडोफर्ममा चाहिँ प्रोडक्ट चाहिँ के बनाउँछ त? नामबाटै दिएकै छ। के आउँदो रहेछ? CH3 भनेको के हो? आइडोफर्म। कलर कस्तो हुन्छ? आइडोफर्म कस्तो हुँदो रहेछ? येल्लो। येल्लो क्रिस्टलाइजेसन भने क्रिस्टलाइन भनेको नि भयो। येल्लो क्रिस्टलाइन कस्तो कलर रे? येल्लो के येल्लो कलर हुन्छ, तर कस्तो क्रिस्टल जस्तो फर्ममा छेक्रा छेक्रा भएको, टिक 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 भएको क्रिस्टलाइजेसन होइन, क्रिस्टल, येल्लो क्रिस्टल। क्लियर भयो? अब यहाँनिर हेर्नु, अल्कोहलमा कस्तो कस्तो अल्कोहलले आइडोफर्म टेस्ट दिन्छ त्यो पहिला बुझ्नु पर्यो।
पहिलो कुरोमा यहाँ हेरे, 1 डिग्री अल्कोहलमा, 1 डिग्री अल्कोहलमा ON only ethanol केले मात्रै दिन्छ अरे?
Ethanol.
OL, केले मात्रै दिन्छ अरे? इथेनल। कुनमा?
1 degree.
1 डिग्रीमा। किन भन्यो भने, वाइ भन्यो भने इथेनलमा चाहिँ CH3CHOH यो ग्रुप हुनेले मात्रै आइडोफर्म टेस्ट दिन्छ। अनुहार हेरे पौडेल, यहाँ कस्तो छ? तेरो जस्तै छ, चुचु चुचु परेको। यो ग्रुप हुनेले मात्रै के दिन्छ अरे? आइडोफर्म टेस्ट। यहाँ हेरे, इथेनलमा यो ग्रुप छ कि छैन? छैन। इथेनलमा यो ग्रुप छैन? यो ग्रुप छ कि छैन यहाँ? यहाँ झुन्डाइँदैन ओएच छैन? प्रोपेनलमा त्यो ग्रुप छ कि छैन? प्रोपेनलमा यो ग्रुप छ कि छैन? छैन। यहाँ किन छैन? ए काली, यहाँ हेर, यी यो ओएच यहाँ तँलाई टु गर्दै के भयो? यो यी यहाँ टु पछि यहाँ यस्तो डेस के के आउँछ भने हो नि त। त्यो त बोन्डसँग, यहाँ टु पछि बोन्डसँग के आयो? हाइड्रोजन आएन? के आयो अरे? हाइड्रोजन। यहाँ जतातिर जेसुकै आओस्, ग्रुप यो हुनु पर्यो। इथेनलमा छ? छैन। ए सरी, प्रोपेनलमा छ? प्रोपेन टुअलमा? ओइ बोले, ए प्रोपेन टुअलले आइडोफर्म दिन्छ कि दिँदैन? दिन्छ। भनेपछि प्राय टुअलले आइडोफर्म टेस्ट दिँदो रहेछ। ब्युटेन टुअलले दिन्छ कि दिँदैन? Butane 2 ol, butane 2 ol। ए घाँसो अनुहार आएन, अनुहार आएन। अनि दिन्छ दिँदैन त? अब तपाईँ एक्जाममा प्रोपेनल र प्रोपेन टुअल छुट्याउ भयो भने केबाट छुट्याउन सक्यो? Which one is positive? दुईटामा कुन चाहिँ पोजिटिभ छ? टुअल पोजिटिभ छैन? ए घाँसो, के सम्झेर बसे? यो केसँग पोजिटिभ? आइडोफर्म। यसले आइडोफर्म इक्जाममा आउँछ, an alcohol which gives the positive to the iodoform भने प्रोपेनल लेखेर भयो कि इथेनल लेख्नु पऱ्यो कि प्रोपेन? प्राय टु अल अल्कोहल सबैले के दिन्छ अरे? आइडोफर्म। ल, अब यहाँनिर हामीले अहिले वानली इथेनल लेख्यौँ। अब टु अलमा propanol, propane 2 ol, propane 2 ol also के गिभ्स आइडोफर्म टेस्ट। केले पनि आइडोफर्म टेस्ट दिन्छ अरे? केले पनि दिन्छ अरे? प्रोपेन टु अलले आइडोफर्म टेस्ट दिने भयो। प्रायः all 2 ol alcohol gives the iodoform test. अब रियाक्सन हेरे कसरी लेख्ने हेरे हो। ल, कुन चाहिँ इथेनलको लेखौँ कि प्रोपेन टु अलको? दुइटैको। ब्युटेन टु ल, पहिला प्रोपेन इथेनलकै लेखिदिन्छु पहिला। हेर्नुहोस्, आइडोफर्म भनेपछि केसँग रियाक्सन गर्ने रे? I2 plus NaOH। नामबाटै क्लियर छ, एउटा प्रोडक्ट त के आउनु पर्यो? सिएचआई। यो त आउनै परिहाल्यो हो। यो आइसकेपछि अब यहाँ हेर्ने, कतिवटा कार्बन छ? दुईटा कार्बन छ। भनेपछि दुईटा कार्बन मध्ये एउटा कार्बन त आइसक्यो। अब बच्यो एउटा कतिवटा? एउटा। त्यो एउटा कार्बन यो कस्तो नेचरको हो भनेको थिएँ मैले? अक्सिडेसन। भनेपछि यो अक्सिडेसन भएर अल्डिहाइड, अल्डिहाइडबाट फेरि अक्सिडेसन भएर के बन्दो रहेछ? एसिड। के बन्दो रहेछ अरे? एसिड। एसिडमा यहाँ फेरि के बचेको छ? बेस। एसिड र बेस रियाक्सन भएपछि के हुन्छ? ओ सल्ट। कस्तो सल्ट बन्यो? HCON। कतिवटा कार्बनको? एउटा कार्बन, किनकि एउटा कार्बन यहाँ आइसक्यो। सबैमा एउटै कन्सेप्ट लाउने हो नि। अब हेर, HCOON, के बच्यो अरे? HCON। अनि अर्को के भनेको थियो? पानी।
वाटर पनि भने होइन? हो। अब यसको दुईटा सल्टमा एउटा NaI, अर्को के आउँछ अरे?
NaI।
NaI। यो एउटा रियाक्सन यसरी लेख्न सक्छौ। ल यहाँ ब्यालेन्स गर्न मन लाग्यो भने दुई दुई यहाँ 4 गरिदिने, सोडियममा 5, 5 र 1 6 भयो, यहाँनिर नि 6, वाटरमा पनि 5। ब्यालेन्स गर्न मन लाग्यो भने ब्यालेन्स नगर्दा नि हुन्छ। ल ब्यालेन्स गर्ने भए यसरी। अब हेरे अर्को एउटा रियाक्सन लेख्छु यहाँ हेरे, प्रोपेन टु अल्कोहल हेर, गफ नगर, CH3 CH अर्को के OH, यहाँ पनि के भयो CH3। ल केसँग रियाक्सन गर्ने रे? प्लस अर्को के NaOH। पहिलो प्रोडक्ट के आउँछ अरे? कतिवटा कार्बनको अल्कोहल थियो हामीसँग? तिनवटा मध्ये कतिवटा आइसक्यो? अब कतिवटा कार्बनको एसिड? दुईटा। के चाहियो? सल्ट चाहियो। दुईटाको सल्ट के हुन्छ? खोइ बोले, दुईटा कार्बनको सल्ट के हुन्छ? हो CH3 COONa।
A.
एसिडको सल्ट आउने त हो नि। अर्ग्यानिक एसिडमा दुईटा कार्बन, एउटा कार्बनको भयो फर्मिक एसिड, दुईटा कार्बनको भयो एसिटिक एसिड, तिनवटा कार्बनको भयो प्रोपेनोइक एसिड। भनेपछि अब बाँकी के बच्यो फेरि?
Water.
H2O र के लास्टमा के?
NaI।
NaI। जतिवटा भयो भने सक्दैन अब ब्यालेन्स गर्न मन लाग्यो। यहाँ कति लेख्ने भने मैले 4, यहाँ पनि कति 6, र अर्को कता गयो?
4,
यहाँ कति चाहियो?
5, 5।
5, यहाँ पनि 5। सक्छ? End out.
No doubt.
अब अल्डिहाइडमा ON वाला वानली इथेनल के रे? यसले मात्रै दिन्छ, केले मात्रै रे?
Ethanol.
इथेनलको अर्को नाम के हो? ओइ बोलेको एसिटल्डिहाइड। भनेपछि वानली एसिटल्डिहाइडले मात्रै के दिँदो रहेछ? आइडोफर्म Test.
Iodoform.
Clear?
दियो।
अब रियाक्सन हेर्न गाह्रो छ त, यही हो। यहाँ पनि के हुन्छ? CH3 CHO को ठाउँमा यही गर्ने हो। प्रोडक्ट यहाँ के भयो? CHI3, यहाँ पनि यही भयो, त्यहाँ पनि त्यही भयो, किनकि दुईटा कार्बनको हुन्छ। यहाँ प्रोडक्ट सबै यही हो, जतिवटा कार्बन भयो भने। क्लियर? कन्सेप्ट। अर्को किटोनमा केमा अरे?
Ketone.
तिमीहरूले घरमा लेख्ने किटोनमा। किटोनमा वानली मिथाइल किटोन। ओए के हो यो भनेको? ल यतापट्टिबाट लेखिदियो ल। केले मात्रै दिन्छ अरे? केले मात्रै रे?
Methyl ketone.
Methyl ketone. अब मलाई भन त मिथाइल किटोन। अब यहाँ भन है, लेख्न बाबु, CH3 CH2 C double bond O CH3 CH3 CH2 C double bond O CH2 CH3। Which one give iodoform test? A or B?
A.
एले दिन्छ कि बीले? एले। अनुहार हेर्न, यसको अनुहार ए यहाँ छ, अनुहार छ, यहाँ छ
छैन।
अनुहार हेर्ने के मिथाइल किटोन भनेको मिथाइल पछि किटोन आउनु पर्यो के बाबु। ए मिथाइल किटोन यताबाट गयो नि मिथाइल किटोन, एउटा मिथाइल आउनु पर्यो अनि किटोनिक ग्रुप आउनु पर्यो, नत्र आइडोफर्म टेस्ट हुँदैन। क्लियर? जस्तै अब रियाक्सन त यहाँ तिमीहरूले हेर्न, जतिवटा कार्बनको भयो भने हामीलाई के बाल भएर ल हेर केसँग गर्ने? I2 plus के NaOH। पहिलो प्रोडक्ट के अरे? CHI3। यो त हो। अब कतिवटा कार्बन छ? एउटा, दुईवटा, तिनवटा, चारवटा। अब कतिवटा कार्बनको एसिड चाहियो? तिनवटाको। तिनवटाको चाहिएन? तिनवटाको चाहियो। के लेख्ने भने CH3 CH2 COO अनि के पानी, NaI plus के त अर्को के त? End out?
No doubt. No doubt.
No doubt. ल यस्तै यस्तै खतरा ट्रिकहरू सिक्नको लागि चाहिँ एफकेएम एकाडेमीलाई के गर्नु पर्यो?
Share.
Thank you.